नमस्कार, म छवि रमाल। यहाँहरूले हेर्दै हुनुहुन्छ सुनौलो जीवन फेसबुक पेज र म यहाँहरूलाई एउटा कविता लिएर आएको छु। अहिले नेपालमा बुद्धको मूर्ति तोडफोड भएको र अनेक प्रकारका कुकृति र विकृतिहरू आएको देख्दाखेरि अलिकति के हो त भन्ने विषयमा मैले एउटा कविता तयार पारेको छु र मेरो कविता बुद्ध जन्मेको मेरो देश। बुद्ध जन्मेको मेरो देश बुद्धि नभएकाहरूले, बुद्ध जन्मेको मेरो देशमा बुद्धि नभएकाहरू जागेछन् र त मेरो देश कंगाल भएछ। बुद्धि नभएकाहरू जागेछन् र त मेरो देश कंगाल भएछ। बुद्धको शालिग मूर्ति कंकाल भएछ। बुद्ध जन्मेको मेरो देश, बुद्ध जन्मेको मेरो देशमा बुद्धि नभएकाहरू जन्मेछन् र त मेरो देश कंगाल भएछ। बुद्धका मूर्ति अनि शालिगहरू कंकाल भएछ। दुष्ट आत्माको बल बलवान भएछ। हे बुद्धका अग्रगामीहरू हो, हे बुद्धका अग्रगामीहरू हो, हे बुद्धका निर्देशन र मार्गमा हिँड्नेहरू हो, अब त बोलौँ, अब त बोलौँ। अरे हाम्रो धरती रोइरहेछिन्, सन्तानको पीडा सहन नसकेर तडपिरहेछिन् नेपाल आमा। नेपाल आमा बुद्ध जस्तो महान सन्तानलाई जन्म दिने मेरी धरती, मेरी नेपाल आमा आफ्नै छातीमा बजारिँदा आफ्नै सन्तानको शालिग तडपिएर छटपटाइरहेछिन्। आफ्नै सन्तानको मूर्ति आफ्नै छातीमा बजारिँदा तडपिएर छटपटाइरहेछिन्। कठै मेरो देश नेपाल आमा रोइरहेछिन्। बुद्ध जन्मेको मेरो देश बुद्धि नभएकाहरू जागेछन्। बुद्ध जन्मेको मेरो देशमा बुद्धि नभएकाहरू जागेछन् र त मेरो देश कंगाल भएछ। बुद्धका मूर्ति अनि शालिगहरू कंकाल भएछ। हे नेपाली हामी, हे नेपाली हामी, नेपालमा किन मानवता हराएर गयो? हे नेपाली हामी, नेपालमा किन मानवता हराएर गयो? अनि किन मानवता हराएर दानवताको प्रवेश भयो? बुद्धको मूर्तिमा चोट दिँदा, बुद्धको मूर्तिमा चोट दिँदा के पायो? हे बुद्धका अग्रगामीहरू हो, अब त बोल। हे बुद्धका अग्रगामीहरू हो, अब त बोलौँ। बुद्ध जस्तै ज्ञानी बन्न त नसकौँला, तर बन्ने प्रयास त गरौँ। हे बुद्ध जन्मेका, हे बुद्धका अग्रगामीहरू हो, अब त बोलौँ। बुद्ध जस्तै ज्ञानी बन्न नसकिला, तर बन्ने प्रयत्न गरौँ। बुद्ध जन्मेको मेरो देशमा बुद्धि नभएकाहरू जागेछन् र त मेरो देश कंगाल भएछ। बुद्धको शालिग मूर्ति कंकाल भएछ। बुद्ध जन्मेको मेरो देशमा बुद्धि नभएकाहरू जागेछन् र त मेरो देश कंगाल भएछ। बुद्धको शालिग मूर्ति कंकाल भएछ। बुद्धको शालिग मूर्ति कंकाल भएछ। यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सेयर लाइक गर्न चाहिँ नभुल्नुहोला। फेरि आउँदा दिनहरूमा पनि यस्तै कविता लिएर आउनेछु। आजलाई भने बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ दिन।